एउटा गजल छोडी जानेलाई मेरो आफ्नै गजल सङ्ग्रहबाट एउटा गजल छोडी जानेलाई शीर्षकको भन्न गइरहेको छु। के माया लाउनु छोडी जानेलाई, के माया लाउनु छोडी जानेलाई, यो मुटु बेसरी फोडी जानेलाई, यो मुटु बेसरी फोडी जानेलाई। जिउने र मर्ने खाएकै हो कसम, जिउने र मर्ने खाएकै हो कसम, गहिरो त्यो बाचा तोडी जानेलाई, गहिरो त्यो बाचा तोडी जानेलाई। अन्तिम पलसम्म तिम्रै हुन्छु भन्थ्यौ, अन्तिम पलसम्म तिम्रै हुन्छु भन्थ्यौ, सलाम छ बाटो मोडी जानेलाई, सलाम छ बाटो मोडी जानेलाई। छलै गरे पनि शुभकामना छ, छलै गरे पनि शुभकामना छ, अरूसँग माया जोडी जानेलाई, अरूसँग माया जोडी जानेलाई। मरेमा नरुनु चिता छेउ आई, मरेमा नरुनु चिता छेउ आई, अर्कैको फुलबारी गोडी जानेलाई, अर्कैको फुलबारी गोडी जानेलाई। के माया लाउनु छोडी जानेलाई, यो मुटु बेसरी फोडी जानेलाई। धन्यवाद। मेरो नाम रमेन्द्र काेइराला, घर इनरुवाबाट एक्लो सहभागी भएर यहाँ आएको छु र म अहिले दुईटा संस्थाबाट सक्रिय रूपले काम गरिरहेको छु। एउटा सप्तरङ्गी साहित्य समाज कोशी प्रदेशको अध्यक्ष भएर, यसमा चाहिँ गत महाकवि लक्ष्मीनारायण देवकोटाको जन्मोत्सवको बेलामा सडक कविता, पहिले पहिले सडक नाटक भन्ने हुन्थ्यो, अब सडक कविता भन्ने एउटा अवधारणाका साथ हामीहरूले टेम्पो स्ट्यान्डमै त्यो रचना वाचन कार्यक्रम सम्पन्न गऱ्यौँ। किनभने जसको लागि लेखिन्छ उसैले सुनिरहेको हुँदैन। हामी कोठाभित्र जुन कविता वाचन गर्छौँ, हामी आफै वाचन गर्छौँ, आफै सुन्छौँ। हामीले लेखेका चाहिँ सुनिदिनुपर्ने आम मान्छे हुन्, तर सुनिरहेका हुँदैनन्। त्यो सम्झेर सडक कविताको सुरुवात गरियो इनरुवाबाट। र अर्को सिर्जनामा इनरुवा भन्ने मन्थली त्यहाँनिर कार्यक्रम हुन्छ, नियमित वाचन महिनाको एक दिन। त्यसमा बेलबारीबाट पनि जानुहुन्छ। हामीहरूले सम्मान दिने कार्यक्रम सुरु गरेको छौँ, जसमा तिलाले कालीज्यू पर्नुभएको छ यहाँबाट। त्यो सालमा केही व्यक्तिहरूलाई सम्मान गर्छौँ र पुरस्कारको पनि व्यवस्था गरिरहेका छौँ। र अहिले म हाल 8वटा कृति मैले मेरो भइसकेको छ। त्यसमध्ये अहिले आख्यानभित्र लघुकथामा चाहिँ म एकत्रित भएको छु, एकहोरो भएको छु। लघुकथा 3वटा लघुकथा मैले निकालिसकेको छु, फाटेको चप्पल, जडौरी र डोरी। र लघुकथाको विश्लेषण पनि गर्छु, लघुकथा केन्द्र, लघुकथा प्रतिष्ठानबाट।